म्याग्दी लगायत मुस्ताङ, पर्वत, बागलुङका सिडिओ साहबहरू, विभिन्न कार्यालयका प्रमुखजीहरू, प्रतिनिधिहरू, निर्माण व्यवसायी मित्रहरू र मसँग यो निरीक्षण भ्रमणको टोलीमा आउनुभएका राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालयका मित्रहरू, सबभन्दा पहिला त यहाँहरूले कालिगण्डकी करिडोरको बारेमा हाम्रो कालिगण्डकी करिडोरको प्रोजेक्ट अफिसको तर्फबाट प्रेजेन्टेसन भयो। यहाँहरूले आफूले देखे जानेको र अनुभव गरेका कुराहरू यहाँ मान्यज्यूहरूले पनि राख्नुभयो र अहिले यो हाम्रो छलफलबाट निष्कर्ष के निस्क्यो भने यो कालिगण्डकी करिडोर भनेको मुलुककै लागि एउटा विकासको, पर्यटनको र खास गरी ट्रेडको कनेक्टिभिटीको लागि निकै महत्त्व राख्ने चाहिँ सडक सञ्जाल हो। यसलाई छिटो सम्पन्न गर्नुपर्छ भन्ने कुरामा हामी एकमत छौँ। यो सडक निर्माणको क्रममा सुरु भएको अहिलेसम्म जति प्रतिशत काम भएको छ त्यो चाहिँ सन्तोषप्रद छैन अथवा यो पहिले नै सकिसक्नुपर्नेमा नसकिएको मात्रै होइन, अझै 2 वर्षमा पनि सकिँदैन कि अझै 10 वर्ष लाग्छ कि भन्ने पनि कुराहरू आए। त्यो चाहिँ चिन्ताजनक कुरा हो। अहिले यो कालिगण्डकी करिडोरको मात्रै नभएर नेपालभर नै जुन चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू भनेर बनायौँ, त्यसै गरी ठुला आयोजनाहरू, राष्ट्रिय महत्त्वका आयोजनाहरू, रूपान्तरणकारी आयोजनाहरू भनेर हामीले विभिन्न आयोजनाहरू विभिन्न कालखण्डमा सुरु गऱ्यौँ। त्यसको उद्देश्य के थियो त भन्दा हाम्रो जस्तो मुलुकमा छोटो समयमा धेरै विकास निर्माण गर्नुपर्ने छ, सामाजिक आर्थिक वातावरणीय विकास हासिल गर्नु पर्नेछ, त्यसकारण पूर्वाधार विकासमा सबै रकम खन्याउँ, हाम्रो जोड लगाउँ भन्ने थियो। तर रहँदा बस्दा अहिले आएर कतिपयले टिका टिप्पणी गरिराखेका छन्। राष्ट्रिय गौरवको आयोजना भनेर जुन सुरु गरियो, जुन किसिमको हाम्रो गति छ, त्यसले गर्दा राष्ट्रिय गौरवको होइन, हामीलाई चाहिँ राष्ट्रिय लाजकै अवस्था ल्याइ पुर्यायो भनेको अवस्था तपाईँ हामीले महसुस गरेकै छौँ। अब अहिले यहाँ व्यवहारिक रूपले जुन समस्याहरू देखियो त्यो समस्याको विश्लेषण गर्दाखेरि केही चाहिँ कानुनी अडचनहरू, केही नीतिगत अडचनहरू देखिए भने धेरै कुराहरू हाम्रो आन्तरिक कारणले समन्वय नभएको, विभिन्न इन्ट्रेस्टहरू फरक फरक भएको, त्यो बिचमा चाहिँ समन्वय गर्न हामीलाई चुनौती भएको देखिएको छ। अहिले हाम्रो विकासकै मोडललाई रिओरिएन्ट गर्नुपर्छ भनेर हामीले 16औं योजनामा अलि नयाँ किसिमले सोच राखेका छौँ र त्यो 16औं योजनाको बारेमा छलफल गर्नको लागि हामीले छुट्टै कार्यक्रम राख्ने भनेको थियौँ, अहिले सम्भव भएन। अहिले कालिगण्डकी करिडोरको निर्माण सक्दो छिटो सम्पन्न गर्ने बारेमा हामी अनुगमन भ्रमणमा आएका हौँ। अहिलेलाई यो नयाँ सोच कसरी अगाडि बढाएका छौँ भने सम्माननीय प्रधानमन्त्रीले अब यो विकासको मोडल रिओरिएन्ट गर, अर्को कुरो जे जति हामीले अहिले पूर्वाधारहरू सुरु गरेका छौँ त्यसलाई सक्नेमा जाउँ, नयाँ सुरु नगरौँ, बरु कतिपय सम्भव हुन्छ भने खारेज गरौँ भन्ने लगायतको निर्देशन दिए अनुरूप हामीले नयाँ चाहिँ मोडालिटीमा काम सुरु गरेका छौँ। त्यो भनेको अहिलेलाई यो आयोजनाहरूको निरीक्षणमा धेरै मान्छेहरू आउने गर्छन्, जस्तो प्रोजेक्ट अफिसलाई धेरै गेस्ट व्यवस्थापन गर्न पर्ने समस्या भइराखेको छ। यो चाहिँ साइट सिइङ, तीर्थव्रत गर्ने जस्तो मात्रै पहिला हाम्रो अनुगमन निरीक्षणको काम हुन्थ्यो भने अब त्यस्तो गर्न हुँदैन भनेर नयाँ एउटा कार्यविधि हालसालै पास भएको छ। त्यो भनेको ठुला आयोजना कार्यान्वयन सहजीकरण कार्यविधि भन्ने पारित भएको छ। र त्यसमा के छ त भन्दा अनुगमनमा एउटा मन्त्रालय वा कुनै एकजना उपल्लो स्तरको अधिकारी जाने आउने मात्रै होइन, किनभने त्यस्तो अनुगमनको प्रतिवेदन ल यस्तो यस्तो देखियो, यो गर्नुहोला भनेर प्रतिवेदन दिइन्छ, सम्बन्धित मन्त्रालयले गएर त्यो काम गर्दैनन्, अनि यो अनुगमनको उद्देश्य वा अर्थ हुँदैन भन्ने भएपछि अहिलेको मेकानिजम कस्तो छ त भन्दा प्रधानमन्त्रीको अध्यक्षतामा अर्थमन्त्री, प्रधानमन्त्री कार्यालयकै मुख्य सचिव, वन मन्त्रालयका मन्त्री, वन मन्त्री, सामान्य प्रशासन मन्त्री, यो चाहिँ पदेन सदस्य हुने र सम्बन्धित आयोजनाको मन्त्री, जस्तो कि सडक आयोजनाको खण्डमा भौतिक पूर्वाधार मन्त्रालयको मन्त्री, त्यस्तै हाइड्रोको हो भने ऊर्जा मन्त्री, उहाँहरू चाहिँ सदस्य रहने। र यो टिम पनि खास गरी यहाँ अहिले सहसचिवहरूको लेभलबाट आउनु भएको छ, मेम्बर चाहिँ सचिव वा तोकेको व्यक्ति भन्ने छ।
र यो टिमले अध्ययन अनुसन्धान गरेर त्यसपछि रिपोर्ट पेश गरेपछि अर्थसँग सम्बन्धित रकमको अभाव हो भने त्यही निर्णय गरिन्छ, अर्थ मन्त्रालयले यति रकम दिनुपर्ने भनेर। त्यस्तै वनसँग सम्बन्धित केही रहेछ भने वनले के गर्नुपर्ने, उसले त्यो वन मन्त्रालयले यस्तो गर्नुपर्ने। त्यस्तै कर्मचारी व्यवस्थापनसँग सम्बन्धित रहेछ भने सङ्घीय मामिला सामान्य प्रशासनले काम गर्ने। त्यसै गरी कानुनको छ भने कानुन मन्त्रीलाई आमन्त्रितको रूपमा बोलाउने, उहाँले चाहिँ इनिसिएसन लिने र त्यसमा गरिएको निर्णय चाहिँ कार्यान्वयन गरिने र फेरि अर्को बैठक, त्यस्तो समितिको अर्को बैठक बस्दाखेरि यो काम कति भयो भनेर फेरि चाहिँ रिभ्यू गरिने र त्यसमा दण्ड सजाय पुरस्कारको पनि कुराकानी त गरिएको छ, त्यो प्रभावकारी रूपले होला नहोला। र यसमा चाहिँ हामीले यो मोनिटरिङ गरिसकेपछि कुनै कुनै खण्डको त्यो जुन बेलामा हामीले प्रधानमन्त्रीको अध्यक्षताको बैठकमा यो रिपोर्ट प्रेजेन्टेसन गर्छौँ त्यति बेला यो चाहिँ भिजुअल मात्रै नभएर त्यति बेला नै लाइभ चाहिँ ड्रोनबाट यताबाट कनेक्सन गरेर एक्सन रुमबाट केही खण्ड हेर्ने सम्मको व्यवस्था गर्दैछौँ। यो अहिले भन्न खोज्नुको कारण के हो त भन्दा मुलुकभरिकै ठुला आयोजनाहरूको कार्यान्वयनलाई द्रुत गति दिनको लागि चाहिँ नयाँ विधिमा गइराखेका छौँ। र त्यसै अन्तर्गतको पहिलो हाम्रो चाहिँ यो अनुगमन मूल्याङ्कनको काम हामीले कालीगण्डकी करिडोरबाटै गर्न सुरु गरेकोले यसलाई दिएको महत्त्व पनि यहाँहरूले अनुभव महसुस गर्नु हुने नै छ। अब अहिले विभिन्न कुराहरू आए, सबभन्दा समस्या कानुनमा छ। अब त्यो कानुन हामीले रातारात चेन्ज गर्न सक्दैनौँ र चेन्ज गर्ने भन्दाखेरि जे कुरा हामीले चेन्ज गर्न खोज्ने हो त्यही कुरालाई चेन्ज नगर्ने वा अर्कैको लाभ हुने गरी चेन्ज गराउने सम्भावना पनि हुने रहेछ। त्यस्तै तपाईँ हामीले अन्य कतिपय कुराहरू गऱ्यौँ र यो गौरवको आयोजनालाई लज्जाको आयोजना बनाउनमा सबै कुनै न कुनै हदमा कुनै न कुनै सीमासम्म चाहिँ हामी जिम्मेवार छौँ। अब यस अगाडिको एउटा चाहिँ अब व्यवहारिक कुरा गरौँ। यस अगाडिको संसदमा 26 जना चाहिँ निर्माण व्यवसायीहरू संसदमा हुनुहुन्थ्यो, त्यसमध्ये केही चाहिँ मन्त्री हुनुभयो, एकजना म त्यति बेला उपाध्यक्ष हुँदा एकजना मन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ सरकारले यसो गरेन त्यसो गरेन भन्नुहुन्थ्यो, किनभने उहाँ सरकारको अभिन्न अङ्ग हुँदा हुँदै पनि उहाँले चाहिँ निर्माण व्यवसायीको प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यस्तो किसिमको अवस्था पनि भयो। अर्थात् कानुन बनाउने सम्बन्धमा पनि विभिन्न फ्याक्टरहरूले काम गर्ने भएकोले हामी एक किसिमले धेरै चाहँदाखेरि पनि गर्न नसकेको अवस्था छ। अब यति भनिसकेपछि के त अब हामी चुप लाएर बस्नु, के यहाँ पनि गर्नु हुँदैन त्यहाँ पनि हुँदैन, गफै मात्रै हुन्छ, काम गर्ने होइन, किन भेट्ने, किन अनुगमन गर्ने, किन यस्तो छलफल गर्ने, समयको बर्बादी भन्ने जस्तो पनि लाग्छ। तर कुरा के हो भने एउटा यो अर्थशास्त्रमा एउटा भनाइ छ, धेरै कुराहरू सुधार्न त सकिँदैन, जे एउटा कन्डिसन दिइएको छ त्यो भित्र के गर्न सकिन्छ त्यो त गर्नु पऱ्यो नि त। हाम्रो अहिलेको उद्देश्य भनेको कानुन भोलि नै चेन्ज गर्न सकिँदैन, हामीले मनस्थिति चेन्ज गर्न सक्दैनौँ, तर यो भित्रले के गर्न सकिन्छ बेस्ट गर्ने र कानुन संशोधन गर्नको लागि अब विभिन्न कुराहरू यो चाहिँ अहिले लाजमर्दो भइसकेकोले अब चाहिँ कन्ट्र्याक्टरहरूको मात्रै कुरा सुनेर ऐन बनाउने वा चाहिँ समुदायहरूले पनि अहिले विकास निर्माणमा अवरोध गरेको देखिएकै छ, उनीहरूको हित मात्रै हेर्ने, त्यो कहिले कुन अतिमा कहिले कुन अतिमा गइराखेको अब सबैले म भनिराखेको र महसुस गरिराखेको। अब निर्मम हुनुपर्ने, निर्मम हुनुपर्ने को प्रति त भन्दा आफैप्रति निर्मम भएर सुरु गर्नुपर्ने छ। यसै सन्दर्भमा अब अहिलेलाई यो मैले ब्याकग्राउन्डको मात्रै कुरा गरेँ। अब निष्कर्ष के हो त भन्दा हामीले यहाँसँग अन्तर्क्रिया गऱ्यौँ, अरूसँग पनि सानोतिनो अन्तर्क्रिया हुन्छ। कोरलादेखि हामीले चाहिँ यसको अन्त्यसम्म, अब अन्त्य पनि अन्तिम टुङ्गो के हो, पोइन्ट कुन हो भन्ने टुङ्गो लागिसकेको छैन भन्दाखेरि त्रिवेणीदेखि कोरला भन्छौँ, त्यो खण्ड हामीले सबै हेर्छौँ फिजिकल रूपमा। र यहाँहरूले सुरुमै प्रोजेक्ट अफिसले पेस गरेको जुन चाहिँ यो यो समस्याको कारणले हाम्रो यो निर्माणमा ढिलाइ भयो, यो यो समाधान गरिदिनुपर्छ भन्ने उहाँहरूको एउटा प्रस्तुति थियो। त्यस्तै यहाँ केही कुराहरू आउँदाखेरि अलिकति त्यो प्रस्तुति सबै चाहिँ सही होइन रहेछ है, निर्माण सामग्रीको चाहिँ समस्याको कारणले कामै ठप्प भएको त होइन रहेछ, व्यवहारिक रूपले यहाँका चाहिँ स्थानीय प्रतिनिधिहरूले जनप्रतिनिधिले काम त गरिराख्नु भएको रहेछ भन्ने कुरा पनि जानकारीमा आयो। र अब कमी कमजोरीहरू कसले सुधार्ने भन्ने, कसले कमी कमजोरी बढाइ चढाइ गरे तौलिने भन्दा पनि रहेकोलाई कसरी हामीले समाधान गर्ने भन्नेमै हामी केन्द्रित हुनेछौँ। र यो कमिटीले अहिलेको यो चाहिँ अनुगमन समितिले दिएको रिपोर्टको आधारमा अघि भने जस्तै प्रधानमन्त्रीको अध्यक्षताको कमिटीले निर्णय गर्छ र यसलाई काम अगाडि बढाउँछ। अब अहिले कतिपय कुराहरू ल अहिले रकमको मेटेरियलको सबैको कुरा गरिदिँदाखेरि पनि यो पुल त बन्ने भएन नि त। यो त यहीँको यहाँहरूको जनप्रतिनिधिहरूले कहाँ बनाउने भनेर निर्णय गरिदिनु पर्यो। तानातान छ, तल बनाउनु पर्ने छ, एक मुखे बनाउने हो कि तीन मुखे बनाउने हो, होइन, विभिन्न आइडियाहरू आइराखेका छन्। अब पनि यो छलफल गर्ने र विभिन्न विकल्प सोच्ने नभएर यहाँहरूले छलफल गरेर के गर्ने हो त्यसलाई चाहिँ निर्णय गरेर बरु त्यसलाई चाहिँ लिखित रूपमा माइनेटिङ गर्नुपर्ने हो कि व्यापक कन्सल्टेसन गरेर यो चाहिँ सबैको एकमत जस्तो किसिमले ल ठाउँ यो हो है भन्ने भएपछि बल्ल उहाँहरूले चाहिँ रकम राखेर त्यो अनुसारको डिपिआर गर्ने कुरा हुन्छ। अब अहिले कार्यक्रममै किन राखिएको छैन, राखिएको देखिएन भन्ने स्वाभाविकै हो, कहाँ राख्ने भन्ने ठेगानै छैन त। अनि त्यो भएको कारणले सकेसम्म यहाँहरूले आजैको मितिलाई इफेक्टिभ मानेर कहिले हुन्छ, हामीले पुल यहाँ बनाउने हो, यसले यतिलाई अब असर पर्न सक्छ, त्यसको म्यानेज यसरी गरिदिन्छौँ भनेर लाग्नु पर्यो। अब अर्को हामीले चाहिँ राइट अफ वेको यो चाहिँ कालीगण्डकी करिडोरको सडकलाई नै एउटा उदाहरण बनाएर मुलुकभरि नै यो राइट अफ वेमा के गर्ने, एउटा सडकको मात्रै होइन ट्रान्समिसन लाइनको पनि समस्या छ, कुनमा के गर्ने र कुन विधि अप्नाएर जाने भनेर कानुनी व्यवस्था गर्नको लागि नै अहिले यो छलफलले सहयोग पुर्याउँछ भन्ने लाग्छ। र व्यवहारिक रूपले काम सुरु गर्नको लागि केही केही चाहिँ अन्यथा पनि गर्नुपर्ने छ, गर्नुपर्ने देखिएकोले गरिएको छ। उदाहरणको लागि यो बेनी दरबाङतिरको, यो कालीगण्डकीको नभएर बेनी दरबाङको काम सुरु गर्नको लागि मङ्गलाघाटमा सुरुमै घरहरू बनेकोले बन्न नसक्ने अवस्था भयो। सुरु नै गर्न नसकेपछि के गर्ने भनेपछि त्यसलाई छोडेर काम सुरु गर्ने भनेपछि त्यो काम अलिकति अगाडि बढ्यो, यतातिर पछि समाधान हुँदै जान्छ भन्ने कुरा हो। त्यो व्यवहारिकतालाई हेर्दाखेरि केही फेरि अन्य अर्थ लाग्ने किसिमले व्याख्या गरेर लाभ दिन खोज्नेहरू पनि हुने देखिन्छ। अब अहिले निष्कर्षमा सम्पूर्ण यहाँ जनप्रतिनिधिहरू, प्रशासकहरू, सिडिओ साहबहरूलाई यहाँहरूले अहिलेसम्म गर्नुभएको तपाईँहरूको मेहनत, तपाईँको सोचको लागि चाहिँ हामी बधाई दिन चाहन्छौँ। दुईटा जिल्लाको पर्वतको र बागलुङको त हालसालै आउनु भएको छ, यहाँहरूले पनि स्थिति बुझ्नु भएको छ। यहाँ नयाँ भए तापनि डेभलपमेन्ट वर्कमा अन्यत्र यहाँहरूले चाहिँ राम्रोसँग काम गरेको अनुभव छँदैछ। अब अहिलेलाई हामीले जुन चाहिँ कालीगण्डकी करिडोरको रिपोर्ट लिएर जान्छौँ त्यसमा केन्द्रबाट गर्नुपर्ने सहजीकरणको लागि हामीले म्याक्सिमम् प्रयास गर्छौँ। 100% सफल होला नहोला, जस्तो कि कानुन भोलि नै चेन्ज गर्नुपर्नेमा के हुन्छ थाहा छैन। यस अगाडि यहाँहरूले जुन चाहिँ कुरा उठाउनु भयो, कानुन संशोधन हुने खरिद है, अनि त्यो के बुँदा मात्रै संशोधन हुन्छ त भन्दा निर्माण व्यवसायीहरूलाई परेको बर्खा पुगाइदिने। जस्तो अहिले चाहिँ अर्को पटक यस अगाडि असार बसान्तसम्म सबैको म्याद थप हुने भनेर भन्यो, कोभिडलाई कारण देखाएर। अझै फेरि अहिले मेटेरियल पाइएन, अझ युक्रेनमा युद्ध भएकोले यहाँ काम ठप्प भयो भन्ने लगायतको होइन। त्यो सबै गरिसकेपछि के भयो, अहिले पनि असार बसान्तसम्मको सबै थप्ने भन्दै थियो क्याबिनेट कमिटीमा, त्यो चाहिँ प्रस्ताव आएको थियो। तर हामीले के गर्यौँ त भन्दा त्यो इन्डिभिजुअल केस हेरेर कसैलाई बढी चाहिएन, कसैलाई कम चाहिएन, कसैले त त्यो समय थपिदिएर पनि काम गर्दैनन्, जस्तो कि मान्यजीले भन्नुभयो त्यो क्रसरको उठाउनुपर्छ भनेर पनि नगर्ने, त्यो सबै हेरेर व्यावहारिक रूपले चाहिँ थप्ने भनेर त्यो ब्ल्याङ्केटमा थपिएको छैन। र तैपनि के हो त भन्दा अब हामीले निर्माण व्यवसायीहरूले मात्रै अन्यथा काम गरेका छन् भन्ने पनि कुरा भएन। निर्माण व्यवसायीले फेरि हाम्रो कानुनले दिएन, कर्मचारीहरूले दिएनन् भन्ने र यता देखाउन पनि भएन। सबैप्रति निर्मम हो, आफूले आफैप्रति पनि एउटा चाहिँ स्वमूल्याङ्कन गरौँ र यो सबैको समन्वय नभइकन काम हुँदैन, त्यो कुरो क्लियर छ। अब पनि हामीले काम नगरेर बस्ने हो भने एउटा तपाईँ हामीले नि के भन्छौँ भने युवाहरू किन फ्रस्ट्रेटेड छन् त भन्दा यो पनि काम भएन, त्यो पनि काम भएन। म आफैले भन्ने हो भने त नेपालमा यो मैले त विकास देखिसकेँ। म पढ्न जाँदा सरले मलाई पढाउनु भएको, माधव रेग्मी सरले एसएलसी गरिसकेपछि 3 दिन लगाएर काठमाडौँ गएर पढेको हो। अब अहिले बेलुकी बिहान त्यहाँ बस चढेपछि घर सिंह हो मेरो घर, त्यहाँ चाहिँ बेलुकी आइपुगिन्छ। पहिला त्यति बेला दुधको लाइन लाग्नु पर्थ्यो लगायतका धेरै कथाहरू छन् होइन। हामीले त एउटा विकास देखेका छौँ, तर युवाहरूले चाहिँ अहिले एकदमै फ्रस्ट्रेसन व्यक्त गर्छन्। किन त भन्दा यही तपाईँ हामी अहिले जे व्यवहार गरेका छौँ नि त्यो उनीहरू त्यसले त्यसबाट उनीहरू आजित छन्। हामी आफैले क्रसरकै कुरा गरौँ होइन, यहाँ एउटा कुरा आयो, समन्वय समितिको अध्यक्षले भन्नुभयो, मान्यजीले पनि भन्नुभयो, अब मेटेरियल पाइएको छैन भनेको छ, मेटेरियल दिँदाखेरि बिक्री गरिरहेको छ लगायतका होइन। त्यस्तै हामी कर्मचारीको तर्फबाट पनि त्यस्तै केही होला, कसैलाई आँखा चिम्ली दिएका होला। अब कालीगण्डकी करिडोरमा मुद्दा परेको छ, त्यो चाहिँ यो अहिले त्यो कारणले स्थगित छ, भ्याकेटमा जानु पर्यो भनेर हामीले सल्लाह गर्दै थियौँ। यहाँ बेनी मेयरले भनि पनि सक्नुभयो मुद्दा हामी लडिरहेका छौँ भनेर। यो प्रधानमन्त्रीले नै र पनि र हामीले योजना आयोगको तर्फबाट पनि प्रधान न्यायाधीश समेत सबै न्यायाधीशसँग बसेर तपाईँहरूले सबै राम्रो काम गर्न प्रयास गर्दै हुनुहुन्छ। डेभलपमेन्ट वर्कतिर तपाईँहरूको निर्णयले चाहिँ एकदमै पछाडि पार्यो भन्ने भएपछि उहाँहरूले फटाफट निर्णय चाहिँ गरिदिने, त्यो उहाँहरूको क्यापासिटीमा हामीले सहयोग गर्नुपर्ने थियो, त्यसमा पनि हामीले गरिसक्यौँ र हामी यो कुरा पनि अगाडि बढाउँला। तर यो भित्रै पनि अहिलेको ऐन कानुन चेन्ज नहुँदासम्म र यो अदालतको जुन चाहिँ आदेश छ त्यसमा अन्यथा नहुँदासम्म यही भित्रबाट हामीले के गर्नुपर्छ गर्छौँ। अब त्यसै गरी यहाँबाट चाहिँ सिडिओ साहबहरूले आफ्नो तर्फबाट, त्यसै गरी जनप्रतिनिधिहरूले, मेयरज्यूहरूले, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरूले आफ्नो तर्फबाट केही कामहरू गरौँ। अर्को कुरा जुन अघि मैले भन्दै थिएँ, जोड्दै थिएँ, अदालतले चाहिँ कालीगण्डकीको रिभर मेटेरियल प्रयोग गर्न नपाउने भनेर प्रतिबन्ध लगाएको छ। हामी आउँदाखेरि त्यो उत्खनन व्यापक त्यो खुला खुला पसल जस्तै भइराखेको छ। त्यो तपाईँ हामीले नै चाहिँ खुला गरेर दिया हो कि के हो, यो पनि ममा चाहिँ भन्नु पर्यो। यो भइसकेपछि यस्तो अराजकता फैलिएपछि कानुन कसैले मान्नु नपर्ने भइसकेपछि कोही पनि अगाडि बढ्दैन। त्यस कारण चाहिँ अहिलेलाई अब यहाँहरूलाई फेरि पनि एकचोटि धन्यवाद दिएँ। अब आज एउटा टोली आएको थियो, हामी जम्मा भयौँ भनेर यो चाहिँ अब टुङ्गियो भन्ने नभएर कालीगण्डकी करिडोरको निर्माण कार्यलाई द्रुत रूपमा अगाडि बढाएर हामीले उदाहरण देखाउनु पर्नेछ। यसको लाभ अहिलेका तपाईँ हामी र हाम्रो सन्ततिले पाउने हो। त्यस कारण चाहिँ हामीले श्रेय पनि पाउने नै छौँ र अन्य ठुला आयोजनाहरूको लागि पनि कार्यान्वयनमा हामीले उदाहरण देखाउनको लागि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मन्तव्य व्यक्त गर्दै फेरि पनि यहाँहरूलाई धन्यवाद भन्दै आज चाहिँ हाम्रो यो छलफल यही टुङ्गिन्छ। सिडिओ साहबलाई र आयोजक सबैलाई म धन्यवाद दिनु भन्न चाहन्छु।